हात गोडा झमझम गर्ने गर्छ, भतभती पोल्छ, रातभरि निन्द्रै पर्दैन भने चाहिँ यो भिडियो हजुरहरूको लागि हो र हजुर जस्तै यहाँ सम्पूर्णको लागि हो, जसमा चाहिँ सेयर गरेर यो भिडियो पुर्याइदिनुहोस्। आज म यहाँहरूलाई चाहिँ यसको प्रमुख केही कारणहरू भन्छु है त। ल सुन्नुहोस् राम्ररी। प्रथम कारण भनेको चाहिँ डायबिटिज हो। मधुमेहका बिरामीलाई विशेष गरी राति सुत्ने बेलामा हुन्छ र हातका पन्जा यहाँभन्दा तल है त, यहाँभन्दा तल यस्तै गरी हात खुट्टाको पैतालाहरू चाहिँ भत भत पोल्ने गर्छ, झमझम गर्छ, रातभरि निन्द्रा पर्दैन, अप्ठ्यारो हुने गर्छ। नसालाई चाहिँ मधुमेहले सबभन्दा सुरुमै असर गर्ने हुन्छ। कहिलेकाहीँ त हजुरमा मधुमेह नै छैन तर झमझम गर्न सुरु गर्यो भने चाहिँ तुरुन्त गएर सुगर चेक गर्नुहोस् है त, सुगर बढेको हुनसक्छ। दोस्रो नम्बर भनेको चाहिँ भिटामिन बी12 को कमी। भिटामिन बी12 चाहिँ मासुजन्य कुराहरूमा मात्रै पाइने हुनाले चाहिँ शाकाहारीले यो चाहिँ पाउने गर्दैनन्। त्यसो भएर चाहिँ यदि शाकाहारी हुनुहुन्छ, मधुमेह डायबिटिज पनि छैन तर हातगोडा झमझम गर्छ, पोल्छ भने चाहिँ हजुरहरूमा भिटामिन बी12 को कमी भएको हुनसक्छ है त। तेस्रो नम्बरमा भनेको चाहिँ थाइरोइडको समस्याहरूमा पनि हातखुट्टाहरू पोल्ने हुन्छ, झमझम गर्ने हुन्छ है त। अर्को भनेको चाहिँ हजुरको हात खुट्टामा नसाहरू चेपिएको छ, carpal tunnel syndrome, tarsal tunnel syndrome भनेर भन्छ, त्यस्तो मान्छेहरूलाई पनि हात खुट्टा झमझम गर्ने, पोल्ने हुन्छ है त। अर्को भनेको चाहिँ रक्सी सेवन अथवा मद्यपान गर्ने मान्छेहरूमा, धेरै गर्ने मान्छेहरूमा चाहिँ भिटामिनको कमीहरू भएर अथवा विविध कारणहरूले चाहिँ हात खुट्टा झमझम गर्ने हुन्छ है त। अर्को भनेको चाहिँ किडनीका बिरामीहरूमा पनि हात खुट्टा पोल्ने हुन्छ, झमझम गर्छ। यस्तै गरेर अर्को एकदम महत्त्वपूर्ण कारण विशेष गरी यङ एजमा हुन्छ, यो चाहिँ एन्जाइटी, स्ट्रेसहरूले, अब छिटो छिटो लामो सास फेर्ने मान्छेहरू हाइपर भेन्टिलेसन सिन्ड्रोम भनेर भन्छ, यस्तो यस्तो स्ट्रेसको एन्जाइटीको मान्छेहरूमा चाहिँ खुट्टा टिनटिन गर्ने, झिनझिन गर्ने, पोल्ने हुन्छ है त। यो बाहेक जनै खटिरा आएपछि पनि यस्तो हुने गर्छ, बाथरोग र हाड जोर्नीका समस्यामा पनि यस्तो हुने गर्छ। यो जानकारी सम्पूर्णमा पुर्याउनुहोस् है त। नमस्ते।